19 वर्षमुनिको महिला एशिया कप क्रिकेटमा नेपालले पाकिस्तानलाई हराउँदै विजयी सुरुवात गरेको छ। नेपालले पाकिस्तानलाई 6 विकेटले हराएको हो। पाकिस्तानले दिएको 105 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभरमा 4 विकेट गुमाएर भेटाउन सफल भएको हो। नेपालकी कप्तान पूजा महतोले not out 47 run बनाइन्। यसअघि मलेसियाको क्वालालम्पुरमा आज टस जितेर ब्याटिङ गरेको पाकिस्तान 20 ओभरमा 5 विकेट गुमाएर 104 रन मात्र बनाउन सक्यो। पाकिस्तानकी कोमल खानले 38 रन बनाइन्। नेपालकी कप्तान पूजा महतोले 2 विकेट लिइन्। यो जितसँगै नेपाल सुपर 4मा प्रवेश गरेको छ। पाकिस्तानले लगातार 2 खेल हारेर बाहिरिएसँगै नेपाल समूह चरणको अन्तिम खेलअघि नै सुपर 4मा प्रवेश गरेको हो। नेपालले समूह ए को अन्तिम खेलमा भोलि भारतसँग खेल्नेछ। प्रतियोगिताको समूह बीमा श्रीलङ्का, बङ्गलादेश र आयोजक मलेसिया रहेका छन्।